यो हो देवास टिभी। कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोस्।
कला संस्कृतिको संरक्षण गरौँ, जाति उत्थानमा सहभागी बनौँ भन्ने मूल नाराका साथ किरात देवास राई उत्थान समाज नेपालको चौथो राष्ट्रिय सम्मेलन 2075 मिति 2075 फागुन 11 गते शनिबार किरात देवास राई उत्थान समाज नेपालको केन्द्रीय कार्य समिति र जिल्ला कार्य समिति चितवनको संयुक्त आयोजनामा यस किरात देवास राई उत्थान समाज नेपालको ऐतिहासिक चौथो राष्ट्रिय सम्मेलन 2075 को उद्घाटन समारोहमा पाल्नुभएका तपाई सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनको लागि किरात देवास राई उत्थान समाज नेपालका केन्द्रीय अध्यक्ष श्री आसमान राईज्यूलाई यस मञ्चमा सभापतित्व आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उद्घाटन समारोहको प्रमुख अतिथि सम्पूर्ण किरात राईहरूको छाता सङ्गठन किरात राई यायो खाको कार्यवाहक अध्यक्ष श्री दिवस राईज्यूलाई प्रमुख अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्री भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावादोर्जे लामाज्यूलाई अतिथि ज्यूलाई चाहिँ पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आयोजकको तर्फबाट हार्दिक स्वागत चाहन्छु। स्वागत।
हामी किरात देवास राईहरू सधैँ पछाडि परेका छौँ। सधैँ केही वर्ष 4-5 वर्षभन्दा पहिलादेखि चाहिँ अहिले चाहिँ धेरै निकै अगाडि छ भने अब आउने दिनहरूमा झन् राम्रो होस् भन्न चाहिँ म चाहन्छु। र
पहिचानको रूपबाट हेर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि मैले अलिकति किरात देवास राईको यस कार्यक्रमलाई अवहेलना गरेको जस्तो मैले थोरै देखेको छु। राजनीतिक दलका प्रतिनिधिज्यूहरू तपाईँहरूले यो कार्यक्रमलाई यत्रो सहभागिता देखाउनु भएको छ। जहाँ चाहिँ जिल्लामा रहनुभएका पदाधिकारीज्यूहरू पनि आउनुभएको छ, तर राजनीतिक दलले अलिकति अपेक्षा गरेको जस्तो मलाई लाग्छ। आगामी महाधिवेशनमा तपाईँहरूले म व्यक्तिगत तर्फबाट, म कुनै राजनीतिक दलको प्रतिनिधि भए पनि म स्वतन्त्र किसिमले हेर्दै गर्दाखेरि अब तपाईँहरूले यो प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, तपाईँहरू यो नेपालको स्थापना कालदेखि नै किरात राई, लिच्छवीकालहरू, राणाकाल आदि इत्यादिमा तपाईँहरूले किरात देवास राईको संस्कार संस्कृतिहरूदेखि लिएर प्रत्येक कुराहरू इतिहास हामी पढ्दै आएका छौँ। तर इतिहासलाई साक्षी राख्दै गर्दाखेरि राजनीतिक दलले अलिकति अपेक्षा गरेको जस्तो हुन्छ।
चाहन्छु।
मन्तव्यको क्रमलाई हामी अगाडि बढाउनेछौँ र किरात राई यायोखाका जिल्ला कार्य समितिका अध्यक्ष शङ्कमान राईज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
किरात मित्र, आज हामी यो किरात देवास राई उत्थान समाज नेपालको चौथो ऐतिहासिक राष्ट्रिय सम्मेलन 2075 यहाँ भव्य र सभ्यताका साथ मनाउन जम्मा भइरहेका छौँ र यो समुद्घाटन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र देशमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू र यहाँ यस कार्यक्रमलाई भव्यताका साथ राम्रो र सभ्य तरिकाले सम्पन्न गराउन पाल्नुभएका सम्पूर्ण किराँत बन्धुहरू र अन्य गैर किराँत बन्धुहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार र मेरो किराँत राई उत्थान समाज चितवनको तर्फबाट म हार्दिक गर्न चाहन्छु। सेवा र सेवा सेवा र लाफा साथीहरूलाई झोरले भन्न खुसी लाग्यो आज यहाँ यस चितवनको यो पर्सा यो ठाउँमा आज यो भव्यताका साथ यो चौथो अधिवेशनमा भाग लिन पाउँदा म यहाँ आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। साँच्ची भन्ने हो भने हामी किराँत मात्रै होइन, हामी नेपालमा छरिएर बसेका सम्पूर्ण जनजातिहरू हामी पिछडेका छौँ। मलाई लाग्छ यो पिछडिनु भनेको हामी स्वयं आफै पनि हामी अज्ञानताले नै र अशिक्षाले हो कि भन्ने जस्तो लागिरहेछ। मेरो पनि यो 33 वर्ष शिक्षण पेसामा मेरो जिन्दगी बित्यो। यो शिक्षण पेसामा लाग्दाखेरि पनि मैले धेरै अनुभव बटुलेको छु। हामीहरू जनजातिहरू हामी बढी हामी दया माया, हामी छोराछोरीलाई बढी माया गरेर हामी चाहिँ हामी बस्ने हामी जाति पर्छौँ हामी। र त्यहाँ हामी जातिहरू चाहिँ अति के भन्छ त्यो समयको पाबन्दीमा रहेर आफ्ना छोराछोरीहरूको सधैँ 24 घन्टा निगरानीमा राखेर उहाँहरूले आफ्ना छोराछोरीहरूलाई सियो जस्तो तिखो बनाएर निकाल्नुहुन्छ, उहाँहरू देश चलाएर बस्न सक्नुहुन्छ। हामी हाम्रो पूर्वजकालदेखि नै हामीहरू लाहुरे बन्ने हाम्रो चाहिँ सपना हुन्छ। हाम्रो बाबुबाजे सबै लाहुरे, 8 कक्षा पास गरेपछि लाहुरे, त्यही माथि युकेको सपना देखाएपछि झनै माथि माथि उफ्रिने केटा हाम्रो छोराछोरीहरू पढ्दैन। हेर्नुहोस्, त्यस कारणले चाहिँ हामी अब लाहुरेको सपना होइन, हामी आफ्नो देश बनाउने सपनालाई लाग्नुपर्छ। अघि नै हाम्रो यहाँ कामना बहिनीले कति राम्रो गीत, सचेतना गीत गाएर जानुभयो। हेर्नुहोस्, धेरै यहाँ सुन्नेले सुनिसक्नुभयो होला, नसुन्नेले यहाँ आफ्नो गफमा भुल्नु भएको छ। मैले हेरिरहेको छु यो धेरै जमातमा हामी सुन्न मात्रै होइन, हामी यो भाषण सुन्न कोही पनि आउनुहुन्न। भाषणले धेरैलाई दिक्क बनाइसक्यो, इरिटेट गरिसकेको छ। यहाँ अलिकति सांस्कृतिक कार्यक्रम भयो भने रमाइलो हुन्छ, फ्रेस गरौँ भन्ने पनि आउनुभएको होला। त्यस कारणले म यहाँ धेरै बोल्न चाहन्न। म राजनीतिक कुरा गर्न म जान्दिनँ, म राजनीतिक पनि म गर्ने मान्छे पनि होइन। म मेरो 33 वर्ष मेरो शिक्षण पेसामा गएको, म जातिको कुरा गर्छु। म आफ्नो जातिको कुरा गरेर आफ्नो जातिको संस्थाको उत्थान गरौँ भनेर हामी लागि परेको छौँ। त्यस कारणले मैले भन्छु, आफ्नो बालबालिकालाई घरबाटै अनुशासित बनाएर राख्नुहोला। छोरो बाहिर गएर राति 9 बजे 12 बजे हराएर आयो भने छोरालाई समातेर सुँघ्नु होला, गोली छाम्नु होला, कहाँ गएको थिइस् भनेर। छोरी त जाँदैन, घरै बस्नुहुन्छ, छोरीहरू पढ्नुहुन्छ। छोराहरू मैले जहाँ पनि भन्छु, मैले छोराहरू समात्ने हो भने घरमा अनुशासनसँग राखेर आफ्नो छोराहरूको चाहिँ गोठालो बन्नुहोस्। 2-4 दिन गोठालो बसेपछि छोरा आफै डराउँछ र आफ्नो लाइनमा हिँड्छ। यदि त्यो नराम्रो कुलतमा हिँडेको रहेछ भने पनि आफ्नो सही ढङ्गमा हिँड्न सक्ने हुन्छ। यहाँ धेरै यहाँ हाम्रो बिग्रिएको छ हाम्रो जनजातिको बच्चाहरू। धेरै माया गर्ने बाबुआमा चाहिँ जापान र कोरिया, युके, अमेरिकामा, अस्ट्रेलियामा छ, छोरा यहाँ बसेको छ, आमालाई टेर्दैन होइन। अनि यहाँ अरूले चाहिँ 90 सिसीको मोटरसाइकल चढेर भने हाम्रो छोरालाई 250 सिसीको मोटरसाइकल चाहिन्छ। हेर्नुहोस्, औषधि र सत्य कुरा तितो हुन्छ, यहाँ नपच्न सक्छ। मैले भन्ने गर्छु, हाम्रो जनजातिको छोराहरूलाई बढी हामीले चाहिँ फेसिलिटी दिएर बिग्रिएको छ।
त्यसकारण देशका ठुल्ठुला व्यक्तिहरू बनेको आफ्नो छोराहरू देख्न चाहनुहुन्छ भने अहिलेबाट गोठाला लाग्नुहोस्। छोराले कति बजीसम्म पढ्छ, कति बजीसम्म चाहिँ फेसबुकमा झुन्डिन्छ, युट्युब कति बजीसम्म चलाउँछ। अहिले त घोप्टे जमाना छ नि, होइन? पहिला हाम्रो पालामा घोप्टे जमाना थिएन। हामी उपन्यास पढ्थ्यौँ, साहित्यिक पढ्थ्यौँ, कविता लेख्थ्यौँ। तर अहिले सर्लक्क टिभी आयो, टिभीमा सिरियल, मोबाइलमा फेसबुक, अनि बिदाको दिनमा त घोप्टेको घोप्टेकै हो। उता बाउ घोप्टिने, उता आमा घोप्टिने, उता दिदी घोप्टिने, उता भाइ घोप्टिने, एकले अर्कोसँग कोही पनि बोल्ने त फुर्सद छैन। हेर्नुहोस्, नेपाल टेलिकमले चाहिँ त्यहाँ नेटको चाहिँ प्याकेज बाँडेको छ, हामी किन्छौँ, घोप्टेको घोप्टेको। हेर्नुहोस्, ए अर्को कुरो समय बर्बाद, शरीर स्वास्थ्य बिग्रिने र हाम्रो भविष्य बिग्रिने। म यो भन्न चाहन्छु। त्यस कारणले आज हाम्रो यो समुद्घाटन समारोह, यो उत्थान समाजको चौथो ऐतिहासिक राष्ट्रिय सम्मेलन भव्य र सभ्यता साथ सुसम्पन्न होस् भन्ने हार्दिक शुभकामना दिँदै यस प्रगति उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय किराँत।
मन्तव्यको लागि प्रदेश नम्बर 3 का यो नेपाल आदिवासी जनजाति महासङ्घका सचिव हुनुहुन्छ, उहाँलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किरात देवास राई उत्थान समाज नेपाल आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र प्रहरी सुरक्षा प्रमुखज्यू र किरात राई समाजभित्र रहेर बस्नुभएका सम्पूर्ण तह र तर्जुमामा बस्नुभएका पदाधिकारीज्यूहरू, मेरो कुमाल समाज चितवन जिल्ला र नेपाल आदिवासी जनजाति महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट सेवारो, लस्यो, फ्याफुला, छोज्यालो हार्दिक नमस्कार टक्राउन चाहन्छु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो गीतले हामीलाई के जनाइरहेको छ भने हामी विभिन्न जात जातिमा छौँ। हामीले क्षेत्री, बाहुन, आदिवासी जनजाति, दलित, हामी सबैजना मिलेर एउटा फुल बनेका छौँ। त्यो फुलभित्र फुल बनेर, माला बनेर एउटा नेपाल सजाइरहेका छौँ र यो नेपाललाई सजाउने सम्पूर्ण जात जातिको, सम्पूर्ण वेशभूषाको र सम्पूर्ण हाम्रा अग्रजहरूको र हामी युवाहरूको दस्तावेजले यो देशलाई उन्नति र प्रगतिको अगाडि शिर ठाडो बनाउने एक हौसला प्रदान गर्छ। म फेरि पनि भन्छु, हामी कता कतै हाम्रै जनजातिका नेताहरूले नाक ठाडोले नाक थ्याप्चेलाई साह्रै दमन गर्यो हुन्छ। मलाई कता कतै लाग्छ यो गलत हो कि जस्तो पनि लाग्छ, किनकि म आफै कुमालको छोरो, म आफै जनजाति। वास्तवमा यो कुरो गलत हो। पहिला हामी जनजाति आफूभित्र शिक्षित हुन आवश्यक छ। हामी शिक्षामा कमी कमजोरी छौँ त हामी कुनै पनि लोकसेवा आयोग लड्न सक्दैनौँ, कुनै सरकारी निकायमा उच्च पदाधिकारी बन्न सक्दैनौँ, प्रहरी निरीक्षक बन्न सक्दैनौँ, आर्मीको ठुल्ठुला निरीक्षक बन्न सक्दैनौँ। त हामी आफैमा कमजोर छौँ। एउटा उखान छ, कस्तुरी, कस्तुरीको त्यो नाभि हुन्छ नि, त्यो नाभि महत्त्वपूर्ण चिज हुन्छ अरे। त्योबाट एकदम राम्रो सुगन्ध फैलिन्छ, तर त्यो आफै कस्तुरी भौतारिँदै जान्छ। त्यो गन्ध कहाँबाट आएको? त्यस्तै जनजाति हामी भित्रबाट छ। आजैबाट त्यसलाई छोडेर आबबाट त्यो गन्ध हामीभित्र छ भन्ने सम्पूर्णले जानकारी आफूबाट लिएर अब तपाईँहरूले पक्कै पनि आफ्नो छोराछोरीलाई शिक्षामा टेवा पुर्याउनुहुन्छ भन्ने शुभकामना राख्दै फेरि पनि म आज धेरै कुरा भन्नुपर्ने कारणै थियो। अब मलाई एउटा कार्यक्रम लिएर गएको थिएँ कुमार समाज को सङ्ग्रहालय भरतपुर 11मा। मैले आज भन्नै पर्छ यो तपाईँहरूलाई, कुमार समाज भरतपुर 11मा सङ्ग्रहालयको लागि म आफै भवन निर्माणको सचिवको कारणले भरतपुर 11ले हामीलाई आदेश दियो कि तपाईहरुलाई जग्गा उपलब्ध, सार्वजनिक जग्गा उपलब्ध गराइदिन्छु भनेर म 1.5 महिनासम्म लागि परेर भरतपुर महानगरपालिकाको मेयरलाई भेट्नको लागि बिहानदेखि बेलुकासम्म भात नखाइकन स्वतः त्यहाँ बस्थे। त्यहाँनिर उहाँको स्वकीय सचिवले भन्नुहुन्थ्यो, भाइ बस न, तिम्रो पालि आउँदैछ। तर उहाँको आफन्त मान्छे आउँथ्यो, उहाँले आफ्नो मान्छे छिराइदिनुहुन्थ्यो, तर मेरो पालि कहिले आउँदैन, आएन। 1.5 महिनासम्म भौतारिएँ। मलाई अचानक एक दिन रिस उठ्यो। मैले सोधेँ दाइलाई, मैले दाइले भने, सर म तपाईँलाई एउटा मात्रै क्वेसन गर्छु, यो भरतपुर महानगरपालिकाको मेयर गरिबको हो कि ठुल्ठुला उच्च पदाधिकारीका, ठुल्ठुला नेताका, आफन्तवादका मेयर हुन्? उहाँले प्रश्न के दिनुभयो भने, भाइ तिम्रो काम भइहाल्छ नि भनेर हातमा यसरी थप्नु, यो गलत हो। आबबाट त्यो हुँदैन। त्यसकारण म पनि एउटा राजनीतिक दलमा थिएँ र राजनीति तुरुन्तै मेरो अग्रज राजनीतिक दलका साथीहरूलाई मैले फोन गरेर उहाँलाई भने दबाब दिन लगाएँ। उहाँले बेलुका फोन गर्नुभयो, भाइ तिमीलाई मन पराउने मान्छे त धेरै रहेछ। मैले पनि भनिदिएँ, म पनि कम थिएन, राम्रो काम गर्ने मान्छेलाई सबैले माया गर्दो रहेछ दाइ भने। त्यसकारणले मेरा अग्रजहरूले धेरै कुरा राखिसक्नु भएको छ। फेरि पनि जय किरात, जय आदिवासी जनजाति भन्दै मेरा समयको पाबन्दीको कारणले गर्दा धेरै कुरा राख्नुपर्ने त अझै जरुरी नै थियो मेरो। अब यति भन्दै मबाट कुनै गल्ती भएमा तपाईँको भाइ भतिजो सम्झेर माफी गरिदिनु हुँदै म मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय आदिवासी, जय किरात।
र नगद रु 2500 र उहाँलाई यस मञ्चमा समाजका वरिष्ठ उपाध्यक्ष जीवन राईलाई म मञ्चमा आउन अनुरोध गर्दछु र गायिका अमला राईज्यूलाई पनि यस मञ्चमा यो उपहार अथवा पुरस्कार थाप्नको लागि म यस मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उसलाई एउटा हौसला स्वरूप 2500 नगद प्रदान गर्नुभएको छ। हामी यहाँ रमला राई, सुबिना राई, सन्दीप राई, रञ्जित राई, नरेश राई, किरण राई अनि विष्णु राई, उहाँहरूले यो गीतमा यो साकेला नृत्यमा उहाँहरू प्रस्तुत गर्दै हुनुहुन्छ।
सफल तुल्याउनको लागि नगद रु 10,000 भन्दा माथि जसले यस संस्थालाई सहयोग गर्नुहुने छ अनि उहाँहरूलाई चाहिँ हामी सम्मान गर्ने भनेर हामीले बात गरेका थियौँ, हामी सर्कुलर गरेका थियौँ। त्यसअनुसार केही व्यक्ति अथवा सङ्घ संस्थाहरूले नगद रु 10,000 दिएर यस ऐतिहासिक यो राष्ट्रिय सम्मेलन सफल तुल्याउनको लागि सहयोग गर्नुभएको छ र उहाँलाई हामी सम्मानपत्र तयार गरेका छौँ र उहाँलाई यो सम्मानपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। युनाइटेड सिमेन्ट, यो धादिङ जिल्लाको युनाइटेड सिमेन्टले रु 10,000 दिएर सहयोग गर्नुभएको छ र उहाँलाई हामीले सम्मान पत्र तयार गरेका छौँ। सिन्धुलीका उहाँले पनि रु 10,000 संस्थालाई सहयोग गर्नुभएको छ। उहाँलाई सम्मानपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु किरण राईज्यू। र रौतहटका सन्तलाल राईज्यूले पनि रु 10,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामीले ससम्मान उहाँलाई सम्मानपत्र प्रदान गर्नेछौँ। उहाँ सायद यहाँ हुनुहुन्न, हामी उहाँलाई पछि उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। र सिन्धुली निवासी सुक्तिमाया राईज्यूले पनि रु 10,000 दिएर यस संस्थालाई सहयोग गर्नुभएको छ र यो सम्मानपत्र र उहाँलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। उहाँको अनुपस्थिति कारणले उहाँको प्रतिनिधि रमेश राईज्यू यहाँ हुनुहुन्छ। उहाँलाई यो सम्मानपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मकवानपुरका टिकाराम राई ज्यू सम्मानपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना मन्तव्यको लागि नेपाल आदिवासी जनजाति महासङ्घका सचिव हुनुहुन्छ महेन्द्र दुराज्यूलाई उहाँलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका सञ्चालक एवं किरात देवास उत्थान समाजका महासचिवज्यू, यो किरात देवास उत्थान समाज यो चौथो ऐतिहासिक केन्द्रीय सम्मेलन उद्घाटन समारोहका सभापति एवं किरात देवास उत्थान समाजका अध्यक्ष आदरणीय मित्र आसमान राईज्यू, कार्यक्रमका प्रमुख अतिथि किरात राई आयोगका केन्द्रीय समितिका कार्यवाहक अध्यक्ष आदरणीय दिवस राईज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, सम्मेलनलाई सफल पार्नको निमित्त उपस्थित देशैभरका किरात देवास राई साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीका साथीहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घ चितवनको तर्फबाट न्यानो नमस्कारको अभिवादन सहित सेवारो भन्न चाहन्छु। सेवारो। सर्वप्रथम त म यो किरात देवास उत्थान समाजको चौथो ऐतिहासिक राष्ट्रिय सम्मेलन भव्य सभ्य ढङ्गबाट सफल होस्। यो सम्मेलनले तपाईहरूको बीचमा एउटा कुशल नेतृत्वको चयन होस् र यो सम्मेलनले किरात राई आदिवासी जनजातिले उठान गरेका मुद्दाहरू सम्बोधन हुने किसिमका विषयहरू छलफल गरेर उठान गरेर यो सम्मेलनलाई भव्य र सभ्य ढङ्गबाट सफल पार्न तपाईँहरू सफल हुनुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, म तपाईँहरूको माझमा धेरै कुराहरू त राख्न चाहन्न, तर तैपनि यो चितवन जिल्लामा तपाईँहरूले यो चौथो राष्ट्रिय सम्मेलन गर्दै गर्दाखेरि र तपाईँहरूको माझमा चितवनका आदिवासी जनजातिको नेतृत्वको हैसियतबाट उपस्थित भइसकेपछि केही केही कुराहरू तपाईँहरूको बिचमा राख्न म चाहन्छु। आदरणीय आदिवासी किरात देवास साथीहरू, हामी आदिवासी जनजातिहरू सधैँ भन्ने गर्छौँ, हामी यो मुलुकमा हामी विभेदमा पऱ्यौँ, उत्पीडनमा पऱ्यौँ। हामी 250 बढी वर्षभन्दा अगाडिबाट हामी उत्पीडनमा परेका छौँ, हामी विभेदमा परेका छौँ र हाम्रा हक अधिकारहरूलाई नयाँ संविधान मार्फत सुनिश्चित गरिनुपर्छ भनेर हामी लाग्यौँ। र नेपालको जुनसुकै राजनीतिक आन्दोलनहरू, परिवर्तनका आन्दोलनहरूमा हामी समाहित भयौँ। हामी आदिवासी जनजातिहरू 2007 सालको क्रान्तिमा किन नहोस्, तपाईँको 17-18 जुन किसिमको आन्दोलन भयो, 36 सालमा जुन किसिमको नेपालमा आन्दोलन भयो र तपाईँको 48, तपाईँको 62, 63 र त्यो बिचमा 12 वर्ष जनयुद्ध भयो, त्यो जनयुद्धमा हामी समाहित भयौँ। जनयुद्ध हामी आदिवासीहरूको उपस्थितिले मात्रै यो मुलुकमा सफल भएको भनेर हामी भन्न चाहन्छौँ। त्यसैले यी सबै परिवर्तनहरूमा तपाईँ हाम्रो पूर्ण हिस्सा छ। तर पनि आज हामी भन्दैछौँ, नेपालमा हामीले भनेका थियौँ कि नयाँ संविधानले आदिवासी जनजातिले उठान गरेका मुद्दाहरू, आदिवासी जनजातिले उठान गरेका मुद्दाहरू धर्मनिरपेक्षता, संहिता, लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपातिक जस्ता मुद्दाहरू हामीले उठान गऱ्यौँ। पहिचानको नाममा राज्यका विभिन्न प्रदेशका नामहरूको नामाकरण गरियोस् भनेर हामी लाग्यौँ। तर विडम्बनावश आज हामीले भन्नै पर्छ, हामीले आज भन्नै पर्छ कि नयाँ संविधानले पनि जुन 21औं शताब्दीमा नेपालमा नयाँ संविधान स्थापित भयो, त्यो संविधानले पनि हामी आदिवासी जनजातिका मुद्दाहरू सम्बोधन गरेको छैन। तसर्थ हामी अझै पनि अन्यायमा परेका छौँ, हामी अझै पनि उत्पीडनमा परेका छौँ। त्यसैले हाम्रा मुद्दाहरू सम्बोधन गर्नका निमित्त, हाम्रा मुद्दाहरूलाई स्थापित गराउनका निमित्त तपाईँ हामी फेरि पुनः एकपटक एकजुट भएर अगाडि नबढ्ने हो भने हाम्रा मुद्दाहरू सम्बोधन हुनेवाला छैन। शासकहरू जहिले पनि हामी आदिवासी जनजातिहरूलाई अन्यायमा पारेका छन्। हामीले बुझ्नुपर्ने कुराहरू छन्। यहाँ थुप्रै युवा साथीहरू हुनुहुन्छ, युवा साथीहरूले झन् धेरै बुझ्नुपर्छ, गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ कि शासकले हामीलाई अन्यायमा पारेकै छ। किन त भन्दाखेरि हामी लगभग लगभग 35-36% छौँ। अन्य विभिन्न तपाईँको चाहिँ मुस्लिम दलित गरेर हामी लगभग लगभग 71% छौँ। शासक वर्ग जुन शासन चलाइरहेको छ त्यो शासकको जनसङ्ख्या मुलुकमा हेर्ने हो भने तपाईँको जम्मा 29-30% भन्दा बढी छैन। र यहाँको राज्य सत्तामा यहाँको राज्यको जुनसुकै निकायलाई हेर्ने हो भने हामीले सधैँ भन्यौँ, हामी आदिवासी जनजातिले सधैँ भन्यौँ कि हामी यो मुलुकमा बसिरहेका छौँ, यो मुलुकको धरती निर्माताको हैसियतले हामीले भनिरह्यौँ कि यो मुलुकको समाज जसरी निर्माण भएको छ, यो समाज जसरी स्थापित भएको छ, त्यसै गरी राज्यको शासन सत्ता, राज्यको सबै निकायहरू त्यो ढङ्गबाट निर्माण हुनुपर्छ भनेर हामीले भन्यौँ। तर आजसम्म पनि अझै पनि हेर्ने हो भने हामी देख्छौँ कि हाम्रो प्रतिनिधित्व, हाम्रो समावेशी जुन कुराहरू हामीले उठान गऱ्यौँ त्यो अझै पनि राज्यको त्यो शासकले अझै पनि त्यो कुराहरू स्थापित गर्न सकिरहेको छैन। हामी आदिवासी जनजातिहरू अन्यायमा परेको छ। न्यायको निमित्त तपाईँ हामी हातमा हात गरेर अगाडि बढौँ। निश्चित रूपमा आदिवासीका मुद्दाहरू यो मुलुकमा एक दिन न एक दिन स्थापित हुनेछ। यही कुराहरू तपाईँहरूको बिचमा राख्दै र यो चौथो ऐतिहासिक सम्मेलन तपाईँहरूको बिचबाट एउटा किरात देवास राई समाजलाई मात्रै नेतृत्व नगर्ने भएर तपाईँको समग्र आदिवासी जनजातिको मुद्दाहरूलाई उठान सम्बोधन गर्न सक्ने किसिमका त्यस्तो खालको व्यक्तित्वको नेतृत्वको चयन गर्दै र आदिवासीका मुद्दाहरू सम्बोधन गर्नका लागि तपाईँले महत्त्वपूर्ण घोषणापत्र सार्वजनिक गर्दै त्यस्ता मुद्दाहरूमा तपाईँहरू बढीभन्दा बढी गम्भीर छलफल गरेर।
एउटा मनोरञ्जनात्मक मनोरञ्जन दिने कोसिस गर्नुभएको छ, आफ्नो प्रतिभा प्रस्तुत गर्नुभएको छ र नृत्य गरेर प्रस्तुत गर्नुभएको छ आफ्नो प्रतिभालाई। र संस्थाको तर्फबाट उहाँहरूलाई हामी ससम्मान यो के अरे यो प्रशंसा पत्र हामी प्रदान गर्नेछौँ। हामी यहाँहरूलाई हुन्छ। ऐतिहासिक राष्ट्रिय सम्मेलनका प्रमुख अतिथिज्यू, किरात राई यायोखाका कार्यवाहक अध्यक्षज्यू दिवस राईज्यूलाई चाहिँ आफ्नो मन्तव्य को लागि म अनुरोध गर्न चाहन्छु।
सञ्चालकज्यू, यो किरात देवास राई उत्थान समाज केन्द्रीय कार्य समितिको चौथो ऐतिहासिक राष्ट्रिय सम्मेलनका सभाध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न अतिथिगण, यहाँ सम्मानित पुरस्कृत हुने व्यक्तित्वहरू र यो चौथो राष्ट्रिय सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण तपाईँ देवासवासी किरात राई देवास समुदायका दिदीबहिनी तथा दाजुभाइहरूमा म किरात राई आयोखा केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यो ऐतिहासिक चौथो राष्ट्रिय सम्मेलनको भव्य सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो उद्घाटन सत्रपछि बस्ने बन्द सत्रबाट यो सम्मेलनले किरात देवास राई समुदायको भावी नेतृत्व गर्ने अत्यन्तै सक्षम, अनुभवी, कर्तव्यनिष्ठ, इमान्दार नेतृत्व सहितको टिमको निर्वाचनको लागि म अग्रिम शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। हामी किरात राई जाति यहाँहरूले पटक पटक दोहोऱ्याइराख्नु भएको छ, हामी देवास राईहरू किरात राई जातिभित्रका 28वटा थरी भाषिक समूहहरू छन्। त्यो मध्येको एउटा देवास राई एउटा भाषिक समूह हो। यसरी समग्रमा 28वटा भाषिक समूहहरूको समग्र त्यसको छाता सङ्गठन भनौँ वा त्यसको समग्र जातिको रूपमा किरात राई जाति रहेको छ र त्यसको सङ्गठन किरात राई आयोखा हो। किरात राई आयोखा यस्तो यति बेला विकसित भइसकेको सङ्गठन हो कि यो नेपालमा मात्रै छैन, अहिले विश्वभरि स्थापित छ, जसले गर्दा किरात राई आयोखालाई यति बेला हामीले ग्लोबल अर्गनाइजेसन भन्ने गरेका छौँ। नेपालमा किरात राई आयोखाको 24वटा जिल्ला सङ्गठनहरू, 28वटा भाषिक थरगत सङ्गठनहरू, 8वटा भातृ सङ्गठन र 17वटा देशमा चाहिँ यसको विदेश सङ्गठनहरू रहेको छ। र यो संस्थाको आगामी यही फागुनको 18, 19 र 20 गते सुनसरीको धरानमा यसको 10औं राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ र त्यो महाधिवेशनलाई भव्य सफल पार्नको लागि म तपाईँ तमाम देवास राई समुदायबाट, यो भाषिक समुदायबाट सयौंको सङ्ख्यामा त्यो महाधिवेशनमा उपस्थित होस् भन्ने म अग्रिम निमन्त्रणा पनि गर्न चाहन्छु। यहाँ कुरा आयो, तपाईँहरूको थुप्रै गुनासाहरू छन्। एउटा त सिङ्गो यो राज्य सत्ताको संरचना तपाईँहरूको पहिचान कहीँ देखिँदैन। यो शासकीय संरचनाभित्र, शासन प्रणालीको संरचनाभित्र तपाईँहरू सयौं वर्षदेखि थिचिएको एउटा उत्पीडित समुदाय हुनुहुन्छ। त्यसको ज्वलन्त उदाहरण त यत्रो राष्ट्रिय सम्मेलन यो चितवनमा हुँदैछ। अघि पनि पूर्ववक्ता साथीहरूले भन्नुभएको थियो, यहाँ सबै यहाँको प्रदेश सरकार, यहाँको प्रदेश सभाका सबै माननीय सदस्यहरू, सङ्घीय सांसदहरू, प्रदेशको स्थानीय तहका प्रमुखहरू र राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाइएको रहेछ।
उद्घोषकज्यूले सरस्वती सबैको नाम बताउनु भयो, तर मैले एकजना पनि देखिनँ यहाँ। यो ऐतिहासिक सम्मेलनको मञ्चमा आएर यत्रो सयौंको सङ्ख्यामा किरात देवास राईहरूलाई शुभकामना दिन कुनै पनि त्यस्ता राजनीतिक नेतृत्वहरू यहाँ उपस्थित भएको मैले देखिनँ। यही हो थिचोमिचो विभेदको यही उदाहरण हो। अरू धेरै टाढा खोजिराख्नै पर्दैन। कुनै एउटा सानो कुनै कार्यक्रम उहाँहरूको ग्राह्यतामा पर्यो भने त्यहाँ नेताहरूको भिड लाग्छ, तछाड पछाड हुन्छ। तर आज सयौंको सङ्ख्यामा यत्रो देवास राईहरूको ऐतिहासिक सम्मेलन हुँदैछ, त्यो पनि केन्द्रीय सम्मेलन, जिल्लाको होइन। यो यत्रो ठुलो सम्मेलनमा चाहिँ उहाँहरूको अनुपस्थिति नै वास्तवमा त्यो एउटा विभेदको नमुना हो, त्यो संज्ञा हो। यसरी हामीले लिनुपर्दछ। त्यो सँगै किरात देवास राईहरू यो भूमिको राजनीतिक परिप्रेक्ष्यमा हेरौँ, राजनीतिक परिदृश्यमा राज्यको शासकीय प्रणालीमा स्थानीय तहको संरचनामा यसको केन्द्रीयदेखि लिएर प्रदेश संरचनासम्म कहाँ कति हुनुहुन्छ, म धेरै त्यसको गहिरेर अध्ययन त गरेको छुइनँ, तर मलाई लाग्छ देवास राईहरू सायद केन्द्रीय सभा केन्द्रीय सांसद भइदिएको भए, देवास राईहरू सायद प्रदेश सांसद भइदिएको भए वा स्थानीय तहमा मेयर उपमेयर वा राजनीतिक तह वा ब्युरोक्रेसीको उच्च तहमा भइदिएको भए आज यो ऐतिहासिक सम्मेलनमा उहाँहरूको अनुपस्थित हुनै सक्ने थिएन। म त्यो कल्पना पनि गर्न सक्दिनँ। त्यसो भएको हिसाबले पनि मलाई लाग्छ यो अहिलेको वर्तमान राज्य सत्ताको संरचनामा कहीँ कहीँ निर्णायक ठाउँमा देवास राईहरूको उपस्थिति भइरहेको छैन। यही नै वास्तवमा विभेद र उत्पीडनको सबैभन्दा ठुलो ज्वलन्त उदाहरण हो। तपाईँहरू कमिटमेन्ट गर्नुहोस्, आफ्नो जातिलाई कसरी राज्यको मूलधारमा पुर्याउने। जब तपाईँको जातिबाट त्यो ठाउँमा पुग्छ र तपाईँको भोइस त्यहाँ उठ्छ, जब कहिले तपाईँको प्रतिनिधि त्यहाँ पुग्न सक्दैन भने तपाईँको कुरा कसैले उठाउनेवाला छैन। तपाईँको कुरा, तपाईँको विचारहरू, तपाईँको भाषा संस्कृति, आफ्नो जातीय पहिचान र तपाईँको हक अधिकारको कुरा उठाउन तपाईँकै प्रतिनिधि त्यहाँ पुगेको हुनुपर्छ। त्यो कुरामा तपाईँहरू सचेत हुनुहोस्, म विनम्र अनुरोध गर्न चाहन्छु। भव्यताका साथ सफल भएको छ। आगामी नेतृत्वलाई म चाहिँ पूर्ण अग्रिम बधाई ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। सेवा, जय किराँत।
प्रमुख अतिथि दिवस राईज्यू, किराँत राई आयोगका कार्यवाहक अध्यक्षज्यू, र उहाँलाई हामी धन्यवाद दिन्छौँ। निकै हुन्छ, हामी तालीले उहाँलाई सम्मान गर्नेछौँ। जनजाति महासङ्घका सचिवज्यूलाई पनि आजको यो अतिथि, त्यसै गरी पनि समाजसेवी एवं युवा नेता प्रदीप चन्द्र पण्डितज्यू, त्यसै गरेर म उहाँहरूलाई कार्यक्रमलाई समापन हुनभन्दा अगाडि होइन यहाँहरू को समापन गर्नुको लागि अध्यक्षलाई आजको यो किरात देवास राई उत्थान समाज नेपालका अध्यक्ष, आजको यस सभाका सभाध्यक्ष आसमान राईज्यूलाई यो हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
किरात देवास राई उत्थान समाज नेपालको चौथो ऐतिहासिक राष्ट्रिय सम्मेलन 2075 चितवनको यो भव्य समुद्घाटन कार्यक्रम सञ्चालन गर्नुहुने किरात देवास राई उत्थान समाज नेपालका महासचिवज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यस कार्यक्रममा आउनुभएका प्रमुख अतिथिज्यू, अन्य मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर मञ्चमा आसीन अतिथिको रूपमा रहनुभएका अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्लाहरूबाट, विभिन्न ठाउँहरूबाट प्रतिनिधित्व भएर र प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण देवास राई दाजुभाइ दिदीबहिनीहरूमा किरात देवास राई उत्थान समाज नेपालको केन्द्रीय अध्यक्ष र आजको यो आयोजक समितिको संयोजकको हैसियतले यहाँहरूप्रति न्यानो अभिवादन, नमस्कार, सेवा भन्न चाहन्छु। साँच्चै हामीले आजको यस कार्यक्रम सफलताका साथ सम्पन्न भइरहेको महसुस गरिरहेका छौँ। यो कार्यक्रमलाई सफल बनाउनु उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो संस्थाको स्थापनाको औचित्य र अर्थ र यसको दर्शन के हो भन्ने कुरामा हामी बुझ्न जरुरी छ जस्तो मलाई लाग्दछ। हामी आजको प्रमुख अतिथिज्यूले हामीलाई प्रष्ट रूपमा भन्नुभएको छ, राई के हो, किराँती के हो र हाम्रो अवस्था राज्यमा कुन कुन तहमा छ, हामीले के गर्नुपर्छ भन्ने प्रकारका कुराहरू हाम्रो अगाडि उहाँले प्रस्तुत गरेर जानुभएको छ। र यसमा तपाईँ हामीले विचार गर्नुपर्ने कुरा म देख्दछु। साँच्चै नेपालमा एउटा अघि पूर्व हाम्रा अतिथिज्यूले पनि 100 थुङ्गा फुलका हामी जो राष्ट्रगानको सम्झनु भयो उहाँले, र म पनि यतिखेर भन्न चाहन्छु, हामी यो देशमा विविध जाति, विविध भाषी, विविध धर्म, विविध संस्कृति बोकेका हामी जाति समुदायहरूबाट बनेको यो देश हो र यो देशमा हामीले सबैको सम्मान, अधिकार, समान पहुँच, समान प्रतिनिधित्व हुन आवश्यक छ। तर यतिखेर हामी यो 100 थुङ्गा फुलका हामी 100 थुङ्गाभित्रको हामी फुलमा हामी छौँ कि छैनौँ? साँच्चै हामी यी मालामा हामी उलिएका छौँ कि छैनौँ? हामीले यो गम्भीर विचार गर्न पर्ने कुरा म यहाँ देख्दछु। र साँच्चै म यहाँहरूलाई अवगत गर्न चाहन्छु, यो संस्थाको स्थापना गर्नुको उद्देश्य भनेकै हामी सदियौँदेखि यो राज्य सत्ताबाट उत्पीडनमा र उपेक्षितमा परेका हामी राईहरू, देवासवासीहरूको आफ्नो भाषा, कला, संस्कार, संस्कृति र रीतिरिवाजको संरक्षण अनि विकास गर्नको निम्तिले नै यो संस्थाको स्थापना भएको हो। र हामीले हाम्रो समुदायमा राजनीतिक रूपले पनि हाम्रो समुदायलाई सचेत गराएर अघि हाम्रो प्रमुख अतिथिले भन्नुभए जस्तै ओडामा मात्र होइन, मेयरमा मात्र होइन, गाउँपालिका मात्र होइन, पछि प्रदेशमा र सङ्घीयतामा चाहिँ सांसद बनाउनु पर्छ। यो हाम्रो दायित्व भएको हो। अनि मात्र हामी भन्न सक्छौँ यो 100 थुङ्गा त्यो माला हुन्छ, मालाभित्र हामी थुङ्गाको रूपमा अनि परिभाषित हुन्छौँ। तसर्थ म यहाँनिर भन्न चाहन्छु, आज मलाई भन्न मन लागिरहेको छ कि हामीले हाम्रो समाजप्रति, हाम्रो समुदायलाई विकास अनि उत्थान गर्नको निम्ति जो हामी अगुवाहरू लागि परिरहेका छौँ, हामीले हाम्रो आफ्नो व्यक्तिगत हिसाबबाट यो संस्थाको निम्ति हामीले के योगदान गरेका छौँ त, के चाहिँ गरिरहेका छौँ त, यो हामीले आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्ने यतिखेर म देख्दछु। यदि हामीले यो कुरामा हामीले मूल्याङ्कन गर्न सकेनौँ भने र यसलाई सुधार गर्न सकेनौँ भने आगामी दिनहरूमा हामीले यी देखेका सपनाहरू सपना मात्र रहनेछ। र म यतिखेर भन्न चाहन्छु, हामीले यो सन्देश यो 3 नम्बर प्रदेशमा र नेपालको मध्य भूभागमा किरात देवास राईहरूको सघन बसोबास छ भन्ने प्रकारको यो एउटा सूचना हामीले प्रवाह गर्न चाहेका थियौँ। त्यसैले यहाँका 3 नम्बर प्रदेशका मुख्यमन्त्रीलाई हामीले प्रमुख अतिथिको निम्ति हामीले पत्र उहाँलाई दिएका थियौँ र उहाँलाई निम्तो गरेका थियौँ, तर उहाँले हामीलाई भ्याउँदिन भनेर भन्नुभयो। र त्यस्तै अर्को माननीय मन्त्रीज्यूहरूलाई पनि हामीले अनुरोध गर्यौँ र उहाँहरू पनि हाम्रो कार्यक्रममा आउन असमर्थ देखाउनु भयो। यसरी नै हामी मेयर र अन्य जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरूलाई हामीले बोलाएका थियौँ हाम्रो कार्यक्रम समुद्घाटनमा शुभकामना मन्तव्य व्यक्त गर्न र हाम्रो आफ्नो यो कुराहरू उहाँहरूको माझबाट यो राज्यमा, यो प्रदेशमा प्रवाह गर्न हाम्रो योजना रहेको थियो। तर यी सबै कुराहरूबाट हामी असफल भयौँ। यसको मूल कारण रहेको छ तपाईँ र हामी अघि नै भयौँ, हामी उपेक्षितमा छौँ, अहिले पनि हामी उत्पीडनमा छौँ। किनभने हामी आफैले यी चेतनाको विकास गर्न सकिरहेका छैनौँ। अघि नै कुरा उठ्यो, हामी के यी नेताहरू हामीले मत दिएका होइनन् र हामीले मत दिएर जितेका होइनन् र उहाँहरूको एउटा कुनै कार्यक्रममा, उहाँको आफ्नो पार्टीको कार्यक्रम, उहाँको आफ्नो सङ्गठनभित्रको कार्यक्रम जहाँ चाहिँ 50 जनाको उपस्थिति हुन्छ, त्यहाँनिर मुख्यमन्त्री समुद्घाटन गर्न पुग्नुहुन्छ, त्यहाँनिर प्रदेश माननीय मन्त्रीहरू पुग्नुहुन्छ, त्यहाँनिर प्रदेश सांसदहरू पुग्नुहुन्छ, त्यहाँनिर सङ्घीय सांसदहरू आउनुहुन्छ। तर आज हामी यहाँनिर सयौंको सङ्ख्यामा हाम्रो यो भव्य कार्यक्रम यहाँ भइरहँदा हाम्रो बिचमा उहाँहरूको अनुपस्थितिले हामीले यो महसुस गरिरहेका छौँ कि हामीलाई उहाँले उपेक्षित गर्नुभएको छ, हाम्रो मतहरूलाई उपेक्षित गर्नुभएको छ, हाम्रो मतको उहाँले कदर गर्नुभएको छैन। तसर्थ म यहाँनिर यो भन्न चाहन्छु, सम्पूर्ण यहाँ किराँत दाजुभाइ दिदीबहिनीहरू र अगुवा मित्रहरूमा म के भन्न चाहन्छु भने अब आगामी दिनहरूमा हामीले यी राजनीतिक नेतृत्वहरू चयन गर्ने बेलामा हामीले विचार पुर्याउनु पर्ने आवश्यकता म देख्दछु। हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रो जातीय उत्थानमा कुन चाहिँ राजनीतिक दलले हामीलाई समर्थन गरिरहेको छ, कुन चाहिँ राजनीतिक नेताले हामीलाई समर्थन गरिरहेको छ, त्यस्ता व्यक्तिलाई हामीले मत दिउँ। मेरो यो यहाँहरूप्रति आग्रह रहेको छ। हाम्रो यो किरात देवास राई उत्थान समाज नेपाल विशुद्ध सामाजिक संस्था हो। यो संस्थाले जाति विकासको निम्ति काम गर्छ, भाषा विकासको निम्ति काम गर्छ। तर यसले पछि हामी राजनीतिक अन्तर्क्रियात्मक कार्यक्रमलाई पनि हामीले प्राथमिकता दिनेछौँ र राजनीतिक प्रशिक्षणका कुराहरू पनि हामी गर्नेछौँ। र अन्तमा म प्रतिबद्धता गर्दछु, यो संस्थाले प्रतिबद्धता गर्नुपर्दछ। चाहे आगामी दिनमा जुनसुकै नेतृत्व यो संस्थालाई नेतृत्व गर्ने व्यक्ति आउनु भएको भए तापनि उहाँले यो प्रतिबद्धता गर्नुपर्दछ। यो एक दिन देवासवासी यो राष्ट्रमा सङ्घीयतामा र प्रदेशमा माननीय सांसद हामीले देख्न सकौँ, यो हाम्रो सपना हो। यो एक दिन हामी पुरा गर्नुपर्छ। जुनसुकै नेतृत्व आए पनि यो मुद्दालाई लिएर अगाडि बढ्नु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र तसर्थ अनि त्यस पश्चात मात्र हामीले यस्ता कार्यक्रमहरू गर्दाखेरि हाम्रा बिचमा यी मुख्यमन्त्रीहरू, प्रदेश मन्त्रीहरू आउन सम्भव होला, नत्र भने हामी यो उहाँहरूले जहिले पनि हामीलाई उपेक्षित नै बनाउनुहुन्छ। यो मेरो धारणा रहेको यहाँहरूप्रति म व्यक्त गर्न चाहन्छु। र अब यहाँनिर हामी धेरै कुराहरू सुनिसक्यौँ। विशेष गरी हामी राई हौँ, किराँती हौँ भन्ने कुरा पनि यहाँहरू प्रश्न हुनुभयो, मैले महसुस गरेको छु। अब हामीले यो संस्थालाई हाम्रो साँच्चै नै दर्शन अनुसारको हाम्रो यो संस्थालाई औचित्य, संस्थाको उद्देश्य जुन यो स्थापनाको औचित्य र उद्देश्य अनुसार यो संस्थालाई साँच्चै बलियो बनाउनतिर हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। र यहाँहरू सबैको साथ सहयोग पक्कै पनि यो किरात देवास राई उत्थान समाज नेपाललाई रहनेछ भन्ने मैले आशा गरेको छु। तसर्थ यहाँहरूसँग विभिन्न टाइमहरूको अभाव रहँदा पनि यहाँहरू यो कार्यक्रममा उपस्थित भइकन आजको यो कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सफल बनाउनको निम्ति, यो गरिमामय तपाईँहरूको उपस्थितिको निम्ति म तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मकवानपुर जिल्लाका जिल्ला अध्यक्ष बद्री राईज्यूलाई उहाँको नेतृत्वमा जो मकवानपुर जिल्लाबाट यहाँनिर जति आउनुभयो उहाँलाई धेरै धन्यवाद भन्दछु। त्यस्तै हाम्रा केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू उहाँहरूको योगदान पनि त्यतिकै रहेको छ। र त्यस्तै गरी यो जुन कार्यक्रम आज हामी चितवनमा गरिरहेका छौँ, चितवन जिल्ला कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई विशेष धन्यवाद भन्दै र अन्य नुवाकोट जिल्लाबाट आउनुभएका हाम्रा अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, धादिङ जिल्लाबाट आउनुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू, त्यस्तै रौतहटबाट आउनुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू, बाराबाट आउनुभएका अध्यक्ष प्रतिनिधिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको यो गरिमामय उपस्थितिले नै आजको यो चौथो ऐतिहासिक राष्ट्रिय सम्मेलन भव्य रूपमा सम्पन्न भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै र अन्तमा फेरि पनि यहाँ हाम्रा ड्यासमा उपस्थित हुनुहुने आफ्नो कामको व्यस्तताका बावजुद पनि यतिको समयसम्म हामीसँग रहेर हाम्रो आवाजहरूलाई सुन्नुभएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको उपस्थिति, गरिमामय उपस्थितिको निम्ति म हार्दिक धन्यवाद भन्न चाहन्छु। र अन्तमा हामीलाई यो हाम्रो कुराहरूलाई जनमानसमा अब हामीसँग यहाँ अहिले राजनीतिक नेताहरू त हुनुहुन्न, हामीसँग मुख्यमन्त्री पनि हुनुहुन्न, सरकार यो प्रदेश प्रमुख हुनुहुन्न, स्थानीय सरकार प्रमुख हुनुहुन्न, तर पनि मैले आशा गरेको छु हामीसँग सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। सञ्चारकर्मी साथीहरूको माध्यमद्वारा यी कुराहरू चाहिँ त्यो ठाउँसम्म पुग्नेछ। सत्य तथ्य हाम्रा आवाजहरू, समाचारहरू चाहिँ ती ठाउँमा पुग्नेछन्। उहाँहरूले चाहिँ यो प्रसारण गरिदिनुहुनेछ भन्ने मैले आशा राख्दै र हाम्रा पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब हामी साँच्चै यो धैर्यताको बाट पुगे जस्तो मलाई लागिरहेको छ। तसर्थ मैले कुनै पनि धेरै टाइम नलिकन म भन्न चाहन्छु, हाम्रो अब यस पछाडि भोलिको बन्द सत्रको कार्यक्रम रहेको छ। बन्द सत्रमा प्रतिनिधि पर्यवेक्षक बन्नको निम्ति तपाईँहरू जो आउनुभएको छ, तपाईँहरूले हाम्रो संस्थाको महासचिव अध्यक्षज्यू, महासचिवज्यू, उपाध्यक्षज्यू लगायत प्रतिनिधि साथीहरूलाई भेट्नु पर्नेछ भन्ने यहाँलाई जानकारी गराउँदै साँच्चै अब म फेरि पनि भन्न चाहन्छु, तपाईँ आजको यो सम्मेलन भव्यताका साथ सम्पन्न भएकोमा सम्पूर्ण तपाईँहरूलाई धन्यवाद भन्दै र आगामी कार्य समिति चयन हुनेछ। जो अघि मैले बोलेका कुराहरू, वाचन गरेका कुराहरू, हामीले लेखेका योजना बनाएका कुराहरू पुरा गर्न सक्ने नेतृत्व चयन हुन सकेको होस् भन्ने अग्रिम शुभकामनाका साथ आजको यो चौथो ऐतिहासिक राष्ट्रिय सम्मेलन 2075 भव्यताका साथ सम्पन्न भइकन अहिले समापन भएको म घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, सेवा, जय देवास।